सबैलाई म नेपाली कांग्रेस चितवनको तर्फबाट आदरणीय हामी सबैका अग्रज अभिभावक स्वर्गीय एकनाथ राणाभाटप्रति सबैको तर्फबाट हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु र उहाँलाई अन्तर्हृदयदेखि नै उहाँप्रति उच्च सम्मान राख्दै उहाँले आफ्नो जीवनकालमा गर्नुभएका योगदानहरू नेपाली कांग्रेसको दस्तावेजमा सधैँ अमर रहने कुराको प्रतिबद्धता तपाईँहरूको बिचमा राख्न चाहन्छु। र उहाँको यो आज स्मृति सभामा नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले हामीले यसलाई जुन ढङ्गबाट 2081 सालमा पार्टीका अग्रजहरूको स्मृति सभा गर्ने र उहाँहरू स्वर्गवास भएको दिनमा परिवारका सदस्यहरूसँग जोडिने र तपाईँको परिवारको सदस्य गुमेको दिन नेपाली कांग्रेस तपाईँको साथमा छ भन्ने प्रतिबद्धता गर्नका लागि हामी तपाईँहरूका बिचमा स्मृति सभा लिएर आएका छौँ र यसलाई शोभा बढाउनको लागि जे जति साथीहरूको उपस्थिति रहेको छ सबैप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। चितवनको राजनीतिक आकाशमा विशेष गरी पूर्व चितवनको क्षेत्रमा सामान्य विद्यार्थी कालदेखि नै छुट्टै एउटा भूमिका निर्वाह गरेर पछिल्लो समय प्रतिबन्धित कालको राजनीतिमा अत्यन्तै प्रभावशाली भूमिका निर्वाह गर्दै पूर्व चितवनतिर आउँदै गर्दाखेरिमा सीमित हामीले नेपाली कांग्रेसका नेताहरूका उदयनाथ अधिकारी पछि लिने आदरणीय शेषनाथ अधिकारी लगायत ईश्वरी आचार्यजी लगायतका जति व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू सँगसँगै अत्यन्त मार्मिक ढङ्गबाट अगाडि बढ्नुहुने आदरणीय एकनाथ राणाभाट जनताको प्रतिनिधिको रूपमा मान्य सांसद भएर बस्नुभयो। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने, सामान्य जीवनशैलीबाट आफूलाई अगाडि बढाउने, ठुला मानिस या साना मानिसहरूलाई जस्तो अवस्थामा भेट्दा पनि त्यही अनुसार समय दिने र त्यही अनुसारको व्यवहार गर्ने एउटा अत्यन्तै साधकी स्वभावका समाजवादी चिन्तकको रूपमा आफूलाई स्थापित गर्न सफल हुनुभएका एकनाथ राणाभाट आज हाम्रोसँग हुनुहुन्न। तर उहाँले जीवनकालमा गर्नुभएका योगदानहरू र उहाँले हामीलाई छोडेर जानुभएका उहाँका घटनाक्रमहरू र उहाँले आफू जीवित रहँदै गर्दा गरेका योगदानहरूले आज नेपाली कांग्रेसलाई सिंचित गर्नका निमित्त अत्यन्त फलदायी बनेको कुरा म साथीहरूको बिचमा राख्न चाहन्छु। विद्यार्थी जीवनकालदेखि नै प्रजातन्त्रका पक्षमा लागेर काम गर्ने र विशेष गरी पछि कङ्ग्रेसमा आबद्ध भइसकेपछि पनि कङ्ग्रेसको पार्टीको सचिव भएर माननीय सांसद भएर प्रत्येक कार्यकर्ताहरूका बिचमा सामान्य रूपमा होइन गहिरो रूपमा अध्ययन गर्ने र उसको जीवनशैलीदेखि पार्टीका साथीहरूलाई पार्टीमा जोड्ने र कुनलाई के किसिमको हामीहरूले व्यवहार गऱ्यौँ भने त्यसलाई पार्टीप्रतिको आकर्षण बढ्छ भनेर आफ्नो करिब करिब टोटल राजनीतिक यात्राको समयमा त्यसको बारेमा मात्रै चिन्तन गर्ने एउटा अटल व्यक्तित्वको रूपमा हामी एकनाथ राणाभाटलाई लिने गर्छौँ। उहाँको व्यक्तित्व र उहाँको स्वभावलाई हेरेर कम्युनिस्टहरूले उहाँलाई आक्रमण गरे, जसको कारणले गर्दा उहाँ अपाङ्ग हुनुभयो, उहाँको आँखाले काम गर्न सकेन। पछिल्लो समय धेरै उपचारका अवस्थाहरू रहे र उहाँ आफ्नो स्वास्थ्यमा केही समयमा उहाँले जुन दुःख पाउनुभयो, अप्ठ्यारो पर्नुभयो, जसले गर्दाखेरिमा हामीले उहाँलाई कलिलो उमेरमा नै, सामान्य उमेरमा नै हामीले गुमायौँ। तसर्थ यस्ता किसिमका अग्रजहरूले नेपाली कांग्रेसलाई सिंचित गरेर आज हाम्रो 4 दशकको 8 दशकको इतिहासमा नेपाली कांग्रेसको स्थापनादेखि आजका मितिसम्म आउँदै गर्दा नेपाली कांग्रेसका यस्ता किसिमका अग्रजहरूले हामीलाई जुन व्यवहार र जुन विधि सिकाएर जानुभएको छ त्यसले गर्दा आज कांग्रेस जीवित छ र कांग्रेसका प्रत्येक मानिसहरूलाई अन्य पार्टीको नेता हुनुभन्दा नेपाली कांग्रेसको क्रियाशील सदस्य हुँदै गर्दा उहाँहरूको छाती फराकिलो गर्वले फुल्छ। त्यो खालको पार्टी बनाउनुका निमित्त तपाईँहरूले जुन योगदान पुर्याउनु भयो त्यस्ता किसिमका सबै अग्रजहरूप्रति म नेपाली कांग्रेस चितवनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै आफ्नो जीवनकालमा लामो समयदेखि कांग्रेसप्रति आबद्ध भएर काम गर्नुभएका र पछिल्लो समय सेनानी सङ्घ चितवनको अध्यक्ष भएर निवर्तमान अवस्थामा रहनुभएका हामी सबैका अभिभावक आदरणीय भरतपुर महानगरपालिका वडा नम्बर 1 निवासी बाबुलाल श्रेष्ठ केही समयदेखि उहाँ बिरामी हुनुहुन्थ्यो, घरमा उपचारको क्रममा रहनुभएको थियो र विशेष गरी उहाँको आज बिहान मात्रै स्वर्गवास भएको सूचना आएको छ र अहिले 10 बजे घरबाट देवघाटमा अन्त्येष्टिका लागि लैजाने कार्यक्रम रहेको हुनाले उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि यहाँबाट जानुपर्ने भएको हुनाले मैले अगाडि माइक लिएर मेरो कुराहरू राखेँ र उपस्थित सबै साथीहरू र विशेष गरी आज कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिहरू आदरणीय टेकप्रसाद दाई, आदरणीय कृष्णलाल सापकोटा काका, आदरणीय शेषनाथ दाई लगायतका मानिसहरूले एकनाथ राणाभाटको बारेमा जुन ढङ्गबाट उहाँहरूले उहाँलाई नजिकबाट चिन्ने सँगै बसेर काम गर्ने अवसरहरू पाउनुभयो, उहाँहरूबाट उहाँले जे जस्ता गतिविधिहरू गर्नुभयो त्यसले नेपाली कांग्रेससँग जोडिएका विषयवस्तुहरू राख्नुहुनेछ र म त्यो कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा म पुनः आदरणीय एकनाथ राणाभाटप्रति म अन्तर्हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्दै यस्ता किसिमका अमर व्यक्तिहरूको जीवनको योगदानले नै आज नेपाली कांग्रेस यो ठाउँमा आएको छ। यसलाई यही ढङ्गबाट अझ बढी गर्विलो बनाउँदै अगाडि बढ्ने कुरामा सबैको साथ सहयोगका साथ अगाडि बढ्ने प्रतिबद्धताका साथ म पुनः आदरणीय एकनाथ दाईप्रति हार्दिक श्रद्धा सुमन प्रकट गर्दै मेरा कुरा अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।